म तल रेलवे चौकीमा त्यहाँबाट।
ए रेलवे है। हिजो हाम्रो एसपी साहब केशव सरलाई सोद्धाखेरि त होइन पाउनुहुन्छ तपाईँहरूले भनेर भन्नुभयो। अनि त्यही म त ढुक्क।
मतपेटिकामा आफ्नो मत प्रकट गर्नुहुनेछ उहाँले। यो
ए यो भिलेन आयो फेरि।
के छ अब तपाईँको अपिल सम्पूर्ण मतदाता अथवा देशवासीहरूलाई?
अब आज त म भोट माग्दिनँ, यति चाहिँ भन्छु के अरे शान्ति होइन पूर्ण तरिकाले निर्वाचन सुसम्पन्न गर्न हरेक नागरिक दायित्व हो। जनताले निर्णय गर्नु जे गर्नुहुन्छ त्यही निर्णय नै सबैले स्वीकार गर्नुपर्छ र सबैतिर शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुन सकोस्। मतदान साथै मतगणना होइन सबै कुरा चाहिँ नि राम्रो तरिकाले हुन सकोस्, कहीँ कतै धाँधली नहोस्, जनताको चाहना विपरीत कोही पार्टी, कोही व्यक्ति, कोही समूह जानु हुँदैन र कसैलाई बाध्य पनि बनाउनु हुँदैन होइन। र कहीँ कतै तपाईँको आतङ्क सिर्जना हुने खालको गतिविधि कोही कसैले नगरिदिनु होला, त्यही भन्न चाहन्छु। म चाहिँ अब लोकतन्त्रवादी भएको कारणले लोकतन्त्रको पक्षमा चाहिँ नि रहनुपर्छ भन्ने अपिल सबैलाई गर्न चाहन्छु। र त्यही हो, अब एकले अर्कालाई सम्मान गरौँ है, अपमान गर्ने यो त्यो गर्ने, अब जनताले दिएको म्यान्डेट नमान्ने भन्ने खालको नहोस्, कहीँ कतै तपाईँको त्यो खालको गतिविधि नहोस्। र अब यो आयोग लगायत सम्पूर्ण तपाईँको चाहिँ नि कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सुरक्षाकर्मीहरूलाई विशेष धन्यवाद छ र सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। जसले जिते पनि जनताले जित्ने हो होइन। अब मौन अवधिभन्दा अगाडि चाहिँ म जित्छु, हामीले जित्छौँ भन्नु पर्थ्यो होइन, अब अहिले चाहिँ त्यो भन्न मिलेन।
पार्टी
त्यसले गर्दाखेरि जनताले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ।